भन्दा लामो छ माया, तारा भन्दा धेरै छ। मामा मामा छोरा ल
हिजो यसरी माया गरेको भए मैले विवाहै गर्थ्यो। हिजो यसो गर्नु भएन, आज गरेर त त्यो कुरो भएन।
ओ मामा यस्तो खाएपछि नि यत्रो मोटाउँदैन त। छ है त।
यस्तो छ है।
ल नानीको मुहार झलकाई। के भयो रे भदैनी चाहिँ?
यहाँ
डेट अफ भएर क्या हाम्रो भदैनी। ल आयो कति हाँस्नु। हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज चाहिँ हाम्रो कुलपूजा रहेको छ अनि कुलपूजामा चाहिँ पूजा गरेर चाहिँ पानी बेसी परेको छ, पूजा गरेर चाहिँ त्यो पूजा गरेको त्यो अक्षताहरू अनि चामलहरू मासुहरू चाहिँ हामी सँगै बसेर खाने गर्छौँ। त्यही भएर चाहिँ अहिले चाहिँ हामी माथि जाँदैछौँ। हाम्रो चाहिँ कुलपूजा चाहिँ यता माथि पिकनिक स्पोटमा खब्रा पिकनिक स्पोट उ त्यो माथि हो।
हाई
हाई यता रेखा र रेखा छोरी अस्ति सपिङ गरिदिएको मैले यो।
हाई गर्दा खै हाई हाई
कस्तो देखाछ, कस्तो छ छोरी यो? दामी छ? कसले किनिदिएको हो?
अन्त
हो यो उसले त नि खतमै गर्छ नि त। अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ है त। ल जाउँ,
हेलो
जाउँ, थकाइ लाग्यो। अनि हाम्रो त्यही नै हो यो, खासमा चाहिँ यो कुलपूजा हो। अनि जुन चाहिँ हाम्रो यता माथि अब घरतिर चाहिँ ठाउँ छैन नि त, सो अलिकति स्पेस अलिक एरिया ठुलो, हाम्रो खलक अलिक धेरै छ, सो त्यही भएर एरिया ठुलो नभएको भएर चाहिँ हामी चाहिँ यता माथि पिकनिक स्पोटमा चाहिँ हाम्रो भोजको कार्यक्रम चाहिँ यता माथि छ। अनि अहिले हामी जाँदैछौँ। योपालि पानी परेको छ, असारमा जस्तै भएको छ, मौसम देख्न सकिन्छ, यस्तो रहेको छ, यस्तो रहेको छ है त। हामी लगभग लगभग पुग्नै आँट्यो, हेर्दै गर्नुहोला। चिसोले कस्तो भयो। अनि आजको आउटफिट चाहिँ यस्तो रहेको छ है। यो चाहिँ पछौरी हो, यो चाहिँ गिफ्ट हो हाम्रो मम्मीलाई, आमालाई चाहिँ हाम्रो मनाङ गुरुङ हाम्रो दाजुले चाहिँ गिफ्ट पठाउनु भएको अस्ति मेरै हातमा। र यो चाहिँ हाम्रो हङकङको कोसेली हो। हाम्रो बिर्सेँ मैले, धेरैजना हुनुहुन्थ्यो। हाम्रो सानममको छ्यामा हाम्रो कुमारी छ्यामाले दिनुभएको। अनि यो चाहिँ अहिले भर्खरै अस्ति हिजो भर्खरै किनेको है यो लुङ्गी चाहिँ, देख्न सकिन्छ। यो लुङ्गी चाहिँ हिजो भर्खरै किनेको, कस्तो लाग्यो, कलर मन परेर हो। अनि यो ब्याग चाहिँ अब काचाकुचु सबै हाल्नुहुन्छ भनेर चाहिँ ल्याएको। अनि त्यसपछि यो टप चाहिँ ओके। अनि यो झुम्का चाहिँ मलाई यस्तो झुम्का अति नै मनपर्छ। अनि यो झुम्का चाहिँ मैले उता बौद्धमा किनेको। अनि कस्तो देखेछ कमेन्ट गर्नुहोला। धेरै पछि अब अलिकति रेडी भएर आएको, धेरै भयो, अब दुई महिना जति नै भयो यताउति रेडी भएर नहिँडेको। सो आज चाहिँ अब कुलपूजा हुँदा अब सँगै अब सबैजना भाइ खलक जम्मा हुने बेलामा जानै पर्यो भनेर चाहिँ आएको हो। अनि अलिकति वेदर चाहिँ अलिकति नराम्रो भएको भएर चाहिँ यस्तो देखिरहेछ, तर नि ठिकै छ। अब दाजुभाइ दिदीबहिनी सबै भेट्न पाइन्छ, त्यही भएर चाहिँ हामी जाँदैछौँ। तपाईँहरू कस्तो हुनुहुन्छ, सन्चो बिसन्चो, कृपया कमेन्ट मार्फत भन्नुहोला। म चाहिँ एकदमै आरामै छु, सन्चै भन्नुपर्छ। सबैजना एकसाथमा छौँ। अनि बाजेलाई चाहिँ माथि एकजना चाहिँ कुर्नुपर्ने हुन्छ, बाजे सक्दैन। अनि हामी चाहिँ यता आयो, अनि आमा र मामाहरू चाहिँ उतै बाजेलाई हेर्ने भनेर चाहिँ घरमै हुनुहुन्छ। यता चाहिँ आउनु भ्याउनुहुन्न, अनि पालो पालो गर्नुपर्छ। बर्खा महिना चाहिँ एकदमै झ्याप्पै भयो है। दुई तिन दिन चाहिँ झ्याप्पै पानी परेर चाहिँ एकदमै कलिलो यो घाँसहरू पनि पुरै पलाएछ है, हरियो भएको छ। थकाइ लाग्यो मलाई त, एकदम थकाइ लाग्यो। हेर्दै गर्नु होला। अब योपालि चाहिँ खासै रमाइलो गर्न नि खासै अलिकति जागर आएको छैन। त्यही हो, अझै पनि अब बोजूको अलि याद आउँछ, अनि यसो रमाइलो गरौँ भन्दा नि फेरि बोजूको याद आउँछ। त्यही भएर नत्र पहिलातिर भए चाहिँ त्यसो मनमा केही चिन्ता शोक थिएन नि त, त्यो बेला चाहिँ नाचिन्थ्यो गाइन्थ्यो। अलिकति अलिकति मनमा कता कता चिन्ता पिर शोक आउँछ, त्यही भएर धेरै नाचिन होला, अलिअलि के छ कसो छ यसो अपडेट दिएर फर्किहाल्छौँ है, हेर्दै गर्नु होला। अनि वेदर चाहिँ यस्तो रहेको छ, पुरै पानी पऱ्यो। यहाँ चाहिँ यो पिकनिक स्पट, अरू अरू बाहिरको मान्छेहरू आउँदाखेरि पनि यही गर्नुहुन्छ। हत्तरा हजुर, ल यहाँ चाहिँ ल हाम्रो चाहिँ कुलपूजाको चाहिँ भागबन्ड भइरहेछ। प्रोजेक्ट हौ खै छ त्यस्तै भयो के हो र यो?
मासु
यो जस्तै भइरहेछ।
कहाँ यो लगाउनु बस।
के हो बिहार हान्दै हो के भयो यसो? हत्तेरे यार, भदैहरू पुरै बिग्रेछ यार,
के गर्नु त अनि बिहानदेखि काम गरे गरे छ।
सबैजना भदै हो फेरि मेरो। दाजुभाइ भेट्दा यसो खानुपर्छ। ल ठिक छ, ल भयो। यो चाहिँ खाजा हो। के खाने तिमी अहिले चाहिँ? कुन मासु? जाडो जाडो छ, पानी परेको छ। अब खाजा हाम्रो खाजा पनि खाइयो, पानी एकदम परेको छ। कोही भित्र कोही बाहिर खाइरहेछ। छैन है जा। खोइ यसो हेर्नु त हालत, पानी परेर भदैनीहरू आइरहेछ। यस्तो छ है त, पानी परेछ। ल दाजुहरू आउनुभएको रहेछ। मासु भुट्ने सब भदैहरू, उहाँ नि भदै, उहाँ नि भदै, सबै भदै मेरो त यहाँ त। हामी चाहिँ यहाँ पानी परेर भित्रको भित्रै भयो, के गर्ने यस्तै छ हो। नाचौँ भन्दा नि अब यो पानी परेर यस्तो भएको छ, सबैजना बस्नु भएको छ, जाडो जाडो छ।
我简单的多没了，
छिनी गयो
हिजो आएको नि त, 14 गते आएको,
हिजो ए प्रियङ्कामै
अस्ति 14 गते आएको काठमाडौँ।
अहिले चाहिँ जान लाउनु भयो।
यहाँ 24 गते फर्किने यहाँबाट फेरि।
बिहान खाइसक्यो, फेरि औषधि खाने टाइम भयो।
ए लु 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 भइहाल्यो, लु भेटघाट भयो। ल खाने सुरु भइरहेछ। सुप खुवायो हौ। ल
यहाँ
ल सलाद आउँदैछ त्यहाँ, उही यहाँ सलाद छ। ल मिठो छ, मिठो छ। खै नातिनीले खाएको ओरे तो या यता हाई गर्दै त, हाई भनिदेऊ। खै मिठो छ हेर्नु न त। ठिक रे। कस्तो छ? मिठो छ? कस्तो छ रे?
मिठो छ।
गुड। ल खै यता हेरिदेऊ।
सबै भिडबाट खस्न लाग्यो या।
खै खै यता यसो लुक गर्नु त सबै। हाई साह्रै ऊ भयो। सेली आएर हेर्न मास है कङ यस्तो छ है त।
यस्तो छ है।
ल पार्टीमा ल ठिक छ। हुन्छ त म। हाई हाई सेजल, के खाएको? के खाएको? यो कसको हो फेरि? यो कसको हो? सन्तको छोरी हो? औ के खाएको तिमी चाहिँ? खाना नखाएको फेरि? उयो जुन चाहिँ भन्दैन यहाँ। कस्तो रहेछ मासु?
कस्तो रहेछ रे
मासु? कस्तो रहेछ?
मिठो।
मिठो छ?
मम हाई मम मम
मम भन।
मिरा मम मिरा मम भन्छ नि।
अँ सही।
मिरा मम हो नि।
पल्लो माउ बाबु मासुल्दै हेर्नु हौ दाजु न, मासुल्दै हेर्नु हौ। लिन गएको क्या? लुकेर बसेको कति नि? भयो ओभर सबै हेर आगिरिया ओ मामा यस्तो खाएपछि नि यत्रो मोटाउँदैन त, यस्तै खाएर मोटाएको।
ए कुका न कुका छ।
न छाडा मलाई चुस छाडा छाडा एकदमै थोरै त्यो हाफ मात्रै। ल भ भ भ भ या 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 कन्सा सलाद यो सिवागा हम भछो ल है त। ल ल खानु पर्यो है त। खै रे खाएको मान्छे नि कत्रो ठुलो देखाएको छ। खानु पर्यो, बास्ना मखमा भएको छ, अब टन्न खाइन्छ है त। नानीको मुहार झलकाई। अरे चिबी हाई चिबी हेरोस् चियो हाई।
हेलो हाई।
हाई के छ?
2000।
83 सालको शुभकामना।
83 साल शुभकामना। अहिले हामी मित्रहरूले सोल्टा सोल्टीहरूले हाम्रो मित्रहरूले भेट्ने एउटा पतिदा परिकार आइरहेको छु।
न मित्रहरूले इन्भाइट।
कोही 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 सोल्टी मित्रहरूले नभेटाए पनि हामी कोही ठुलो पट्या छैन, हामी आउँछु।
ऊ यता आयो को फेरि उता।
कोही सोल्टीहरू नआए तापनि हामी आउँदैछु होइन।
ल ठिक छ
तपाईँहरूले होइन हिजो यसरी माया गऱ्यो भए मैले
मामा।
मामा छोरा
ल
विवाह गर्थ्यो, हिजो यसो गर्नु भएन, आज गरेर त त्यो कुरो नै भएन। तर त्यो पनि धेरै धेरै धन्यवाद छु होइन।
यहाँ सोल्टिनी पर्छ र। हिजो अस्ति माया गरे भयो अरे।
पहिला त माया गरिन, अहिले त माया लाग्यो। के फाइदा
के काम के काम, अर्का बुढा अर्का बुढी। ल बार्पा गाउँ देख्न सकिन्छ, कस्तो राम्रो देखिरहेछ है। टोलीहरू के भइरहेको हो यता? टिकटक बनाउँदै हो।
बनाइरहेको यहाँ त किन
ल ठिक छ बनाऊ। मितिनी यहाँ औ।
माया म भए पुर्ने
ल ठिक छ। खै त हामी चाहिँ अहिले ब्याक टु होम। टोलीहरू देख्न सकिन्छ कति धेरै। ओइ ओइ हामी चाहिँ ल प्रभु यहाँ ल ल गीत गाउनु।
माया तर भन्दा धेरै छ सम्झना।
फेरि न बुझ मना।
सोझिरहँदा रमिलो लाग्यो।
नदी भन्दा लामो छ माया, तर भन्दा धेरै छ सम्झना। नदी भन्दा लामो छ माया, तर भन्दा धेरै छ सम्झना। नदी भन्दा हेर नि अलि।
नदी भन्दा लामो छ माया,
तर भन्दा धेरै छ सम्झना। नदी भन्दा लामो छ माया, तर भन्दा धेरै छ सम्झना।
हेरी हेरी जीवन गयो, सम्झिरहँदा रमिलो
रह्यो। नदी भन्दा लामो छ माया, तर भन्दा धेरै छ सम्झना। ओहो लामो छ।
नुजारी खोला नि ताकियो, सबै भेट्दा रमिलो लाग्यो।
लाग्यो
सबै भेट्दा रमिलो
लाग्यो। ए नाच्छ लामो छ माया। ओहो ओहो नदी भन्दा लामो छ माया, तर भन्दा धेरै छ सम्झ। लङबसङ न त लङबौ अँ या नचन न। कस्तो राम्रो छ। हाई हाई खम उता के अरे ल ल ल ल ल ल। हामी पूजा कुल पूजाको चाहिँ कार्यक्रम सकाएर चाहिँ फर्किँदै हो। हाम्रो चाहिँ यता माथि पिकनिक स्पोटमा गरेको थियो। अनि अहिले चाहिँ यहाँबाट चाहिँ 2 दिन लगातार पानी परेर चाहिँ झ्याप्पै नै एकदमै बर्खायाम सुरु भएको छ। वरिपरि एकदमै ग्रिन देखिरहेको छ, हरियाली बढेको छ, पालुवाहरू सबै आएको छ है। म तपाईँहरूलाई यहाँबाट देखाउँछु, देख्न सकिन्छ बारपाक गाउँको भ्यू। पानी परेर एकदमै वरिपरि चाहिँ एकदमै सबै पालुवाहरू हरियो यस्तो देखाएको छ है त। अनि यता चाहिँ हाम्रो सबैजना फोटो खिच्ने, टिकटक बनाउने यताउति भइरहेछ। यता चाहिँ मूर्ति रहेको छ अनि यस्तो रहेको छ है। सबैजना हामी चाहिँ घुमघाम गरेर फर्किँदै है त। आज चाहिँ कुल पूजा गरेर चाहिँ हामी एक ठाउँमा बसेर खानेकुरा खाने, रमाइलो गर्ने गर्छौँ। सो त्यसैको लागि चाहिँ हामी फर्किँदै हो। अनि कस्तो हरियाली देखिरहेछ है, पारीहरू चाहिँ एकदमै हरियाली, त्यो पालुवाहरू सबै चाहिँ आइरहेछ है। के भने अब मैले कस्तो कस्तो हुने है, भन्दा भन्दा के हुन्छ हुन्छ है। पारीको गाउँहरू देख्न सकिन्छ एकछिन है। अनि रुखहरू पनि एकदमै हरियाली, पालुवाहरू एकदमै राम्रो आइरहेछ। अनि यी देख्न सकिन्छ, एकदमै राम्रो सिन देखिएको छ है। यस्तो रहेको। आजको भिडियोलाई अन्तसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। Keep watching. Bye bye.